अहिले म काठमाडौँ बागमती नदी किनारमा रहेको सिनामङ्गल स्थित गैरी गाउँमा आइपुगेको छु। यहाँनिर नदी किनारामा बसेर अतिक्रमित गरेर बसेका घर दहराहरू आज भत्काइ भएको छ। यो घर दहरा भत्काउन चाहिँ यहाँनिर बसोबास गरिरहेका बासिन्दाहरूले पनि उल्लेख्य रूपमा सहयोग गरेको पाइएको छ। शनिबार र आइतबार सरकारले भत्काउने निर्णय गरेसँगै यहाँबाट हिजैबाट चाहिँ ठाउँ खाली गराएर यहाँका मानिसहरूले सहयोग गरेका थिए भनेदेखि अहिले पनि एवं रीतिले पछाडि ब्याकग्राउन्डमा भत्किरहँदा सबै सरसामानहरू चाहिँ भत्काएर यहाँ सहयोग गरेको स्पष्ट रूपमा देख्न सकिन्छ।
त्यो होइन, त्यो अनि उफ्रिरहेको त्यो नै होइन हो कि त्यो होइन, एउटा त मधेस।
अब यो बास उठेपछि सरकारले केही न केही हाम्रो घाँस बाँसको बाँसको चाहिँ व्यवस्था तुरुन्तै गरिदिनु पर्यो। हजुर, कहाँ बस्छौँ, बर्खा लागेपछि हामी भइसक्यो, यस्तो बालबच्चाहरू छन्। त्यही भएर सरकारप्रति, मिडिया सरहरूप्रति म ठुलो आशा र भरोसामा छु। हजुर, हुन्छ।
के नाम भन्नुहोस् दाइ तपाईँ?
मेरो खड्कबहादुर भरिया।
घर कहाँ?
मेरो जन्मथलो रामेछाप।
रामेछाप कुन ठाउँ?
रामेछाप मेरो।
यसरी नदी अतिक्रमण गरेर बसेका बासिन्दाले पनि यो सरकारको यो कदमलाई समर्थन गरेको पाइएको छ। शनिबार र आइतबार डोजर चलाउने सूचनासँगै आफ्ना आफ्ना सामानहरू लगेर सुरक्षित स्थानतर्फ मानिसहरू गएको देखिन्छ। साथै बाक्लो मात्रामा उपस्थित प्रहरी प्रशासनले पनि यहाँका बासिन्दाहरूले चाहिँ अतिक्रमण जग्गाको लागि चाहिँ सहयोग गरेको पाइएको जनाइएका छन्।